निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं जनचेतना र नवजागरणका बारेमा र यो विषयमा क्रान्तिपूर्वका घटनाहरू हामी तपाईलाई सुनाउँदैछौं। अब थप कुरा जोडौं। यी सबै कारण भन्दा पनि नेपालमा आन्तरिक जागरणको पृष्ठभूमिको रूपमा निम्न अवस्थालाई लिन सकिन्छ। अर्थात् जङ्गबहादुर बेलायत भ्रमणबाट फर्केपछि अब आफ्ना छोरा नातिलाई शिक्षा दीक्षा दिनुपर्ने रहेछ भन्ने ज्ञान पाएर सम्वत 1910 असोज 27 गते अंग्रेजी प्रारम्भिक स्कुलको स्थापना गरे। यो नै शैक्षिक र राजनीतिक जागरणको पहिलो खुड्किला थियो, किनभने नेपाल प्रजा परिषदका संस्थापक टंकप्रसाद आचार्य, रामहरि शर्माका साथै लक्ष्मीप्रसाद देवकोटा लगायत अन्य सदस्य त्यसै स्कुलमा विद्यार्थी हुन्। त्यसपछि सम्वत 1932मा दिङ्लामा स्थापना भएको संस्कृत पाठशाला र 1934मा पुनः खोलिएको रानीपोखरी पाठशाला त्यसपछिका चेतनाका आधार स्तम्भ हुन्। यो रानीपोखरीको संस्कृत पाठशाला राजेन्द्र विक्रमकै पालामा खोलिएर बन्द भएको हो। अर्को महत्वपूर्ण शैक्षिक जागरण भनेको विराटनगरको आदर्श विद्यालयलाई लिइन्छ। त्यो विद्यालय कृष्णप्रसाद कोइरालाले निर्वासन कालमा टेढी दीपनगर अर्थात् बिहारमा विस्थापितका लागि खोलिएको विद्यालय भीम शमशेर प्रधानमन्त्री भएपछि र कोइरालाले माफी पाएर विराटनगर फर्केपछि उक्त विद्यालय पनि सँगै सारियो। त्यसबाट भएको शैक्षिक जागरणले पनि नेपाली समाजमा चेतना विस्तारमा काम गरेको देखिन्छ। अर्को कुरा, यी सबै विद्यार्थी मेट्रिक परीक्षा दिन बनारस वा पटना जानुपर्ने र यिनले पनि भारतीय राजनीतिको प्रभाव बोकेर आउँदा नेपालमा क्रान्तिको आवश्यकता भएको महसुस गरेका हुन्। त्यसबेला अभाव, गरिबी, पछौटेपन र अशिक्षाले ग्रस्त समाजलाई कसरी मुक्ति दिलाउने भनी कति व्यक्ति देशभित्र र देशबाहिर तल्लीन भए। अनेक संघ संगठन खुले भने कतिले लेख रचना र पत्र पत्रिका पनि प्रकाशन गर्न थाले। यी सबैको नेपाली क्रान्तिमा कुनै न कुनै किसिमले महत्वपूर्ण योगदान छ। त्योभन्दा पहिलेदेखि नै कतिपय काम भइसकेका थिए, तर बाहिर देखिने गरी भएको घटना चाहिँ आर्य समाजको कार्यक्रम नै हो। यो आर्य समाजी आन्दोलन नेपालका पुँजीपति वर्गका प्रतिनिधिले व्यक्तिगत स्वतन्त्रताका लागि सूत्रपात गरेको राजनैतिक आन्दोलन हो भन्ने अर्थ लगाइएको थियो। समयको परिवर्तनसँगै चन्द्र शमशेरले पनि आफ्नो नीतिमा केही खुकुलो पार्नुपर्ने सोच बनाए। उनले पत्रपत्रिका र केही पुस्तक प्रकाशनका निम्ति एउटा नीति अगाडि ल्याए। त्यसबेलासम्म राजनैतिक चेतना बढाउने खालका पुस्तक लेख रचना प्रकाशन गर्ने अनुमति थिएन। तर यस्तो हुँदाहुँदै पनि बाबुराम आचार्यले विक्रम सम्वत 1969मा नेपाली शिक्षा दर्पण भन्ने पुस्तक लेखेका थिए, जसमा नेपालको राणा शासक र जापानका सोगुन शासक उस्तै हुन् भन्ने लेखिएको हुनाले त्यसरी सोगुन र राणालाई एउटै तराजुमा राखेर छापिएको 1200 थान किताबमध्ये 1000 थान प्रधानमन्त्रीले जफत गरी बाँकी रहेका किताब काठमाडौँ बाहिर पठाए। त्यसपछि अन्य लेखक साहित्यकारहरू राणाका विरोधी जस्ता देखिन थाले। साथै अन्य लेखकबाट लिखित पुस्तक पत्र पत्रिकाको प्रकाशन अझ बढ्दै गयो। त्यसरी राणा विरोधी गतिविधि बढ्न थालेपछि अबदेखि जाँचपास गरेर मात्र प्रकाशन गर्नुपर्ने नियम बनाए। यसका लागि जाँचपास गरी अनुमति प्रदान गर्न विक्रम सम्वत 1970मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भयो। त्यही संस्था नेपाली भाषा प्रकाशनी समितिमा रूपान्तरण भएको हो। गोर्खा भाषा प्रकाशनी समितिको काम देख्नमा भाषा साहित्यको उत्थान र विकासका निम्ति थियो जस्तो देखिन्थ्यो, तर राणा सरकार विरुद्ध कुनै किसिमका पुस्तक पत्र पत्रिका प्रकाशित नहुन् भनेर जाँचपास गर्ने बहानामा नियन्त्रण गरेको कुरा नकार्न मिल्दैन। विक्रम सम्वत 1974मा त्रिचन्द्र कलेज खोलेर आएपछि चन्द्र शमशेरले मैले आफ्नो खुट्टामा पञ्चरो हाने भनेर पछुतो मानेका थिए। यस घटनाले शैक्षिक जागरणका साथै नेपाली जनतामा निरङ्कुश राणा शासनप्रति विरोधी भावना जागृत गराउन र देशमा प्रजातन्त्र ल्याउनमा महत्वपूर्ण भूमिका खेलेको थियो। साथै अरू जनजागरणमा प्रमुख भूमिका निर्वाह गर्ने अन्य केही संघ संस्था र व्यक्ति तथा तिनले गरेको योगदान उल्लेख गरौं। महिला संघ विक्रम सम्वत 1974 देखि 1975 सम्म मानव जीवनलाई व्यवस्थित र सन्तुलित ढंगले अघि बढाउन पुरुषको भन्दा बढी योगदान तथा भूमिका महिलाको रहेको छ। यस सन्दर्भमा नेपालको राजनैतिक क्षितिजमा होस् वा दैनिक जीवनमा महिलाको उपस्थिति त्यत्तिकै महत्वपूर्ण मानिन्छ। राणाकालमा पुरुषले त आफ्ना धारणा खुलस्त राख्न पाउने वातावरण थिएन भने महिला त झन त्यसै पछि पर्ने नै भए। तर त्यस्तो प्रतिकूल अवस्थामा पनि नेपाली महिलाले राणा प्रधानमन्त्री पद्म शमशेर समक्ष आफूले पढ्न पाउनुपर्ने र अहिले हुन लागेको नगरपालिकाको चुनावमा भाग लिन पाउनुपर्ने भनी माग राखेका थिए। अहिले हामी जे कल्पना गर्छौं अथवा जे गरिरहेका छौं त्यो बेला महिलाको अवस्था ज्यादै दर्दनाक थियो। छोरीको एक त सानै उमेरमा विवाह गरिदिन्थे, अर्को कुरा साँझ बिहानको चुलो चौको, घाँस दाउरा, गोठालो खेतालो गर्नुपर्ने, केटाकेटीको स्याहार सुसार, सासू नन्द आमाजुको सेवा तथा घरको बुहार्तन उनीहरूले नै धान्नु पर्थ्यो। घर व्यवहार, खेती किसानीका जतिसुकै कष्ट काट्नु परे पनि उनीहरूप्रति गरिने व्यवहार निम्न स्तरको हुन्थ्यो। त्यस्तै खानपिनमा पनि विभेद हुन्थ्यो। काम जति सबै गर्नु परे पनि खाना खाने बेलामा जति छ त्यति खानुपर्ने बाध्यता थियो। यी सम्पूर्ण कठिनाइका बावजुद पनि महिला आफ्नो हक हितका लागि लडेका थिए। यस विषयमा श्यामप्रसाद शर्माले त्यो बेला अर्थात् 1974मा गठन गरिएको महिला समितिबारे स्वास्नी मान्छे पत्रिकाको पहिलो वर्ष तेस्रो अङ्कमा अर्थात् 2015 साल माघ फागुन चैत्रको त्यो अङ्कमा उल्लेख गरेको कुरा विक्रम सम्वत 1974-75मा सिराहाको चन्द्रगञ्जमा कृष्णप्रसाद कोइरालाका घरमा आफ्नै प्रयत्नले स्थापना गरिएको महिला संघ बारेमा कोइराला परिवारका सदस्यहरूसँग सोधपुछ गर्दा 39-40 वर्ष अघिको कुरा हो, प्रष्ट सम्झना रहन सकेको छैन भने। कोइरालासँग त्यस बेलाको पत्र नै थियो होला, तर त्यो कागजपत्रको थुप्रोबाट खोज्न सम्भव भएन। सिर्फ सम्झनाका भरमा त्यस विषयमा भएका केही कुरा तल लेखेको छु। विक्रम सम्वत 1974मा हो कि 75मा हो, सेरामा कृष्णप्रसाद कोइरालाको प्रयासले प्रथम पटक आफ्नै घरमा महिलालाई सदस्य नियुक्त गरी स्थापित गरिएको महिला संघमा श्रीमती दिव्या कुमारी देवी कोइराला, मोहन कुमारी देवी कोइराला, श्रीमती मैया नानी, श्रीमती कान्छी नानी, श्रीमती पोषण माया देवी सहितको नाम थाहा लाग्छ। त्यति गरी संघको अध्यक्ष पद ग्रहण गर्न तत्काल प्राइम मिनिस्टर श्री चन्द्र शमशेरकी महारानीलाई निवेदन पत्र पठाउँदा महिला संघ भनेको के हो, के काम गर्ने हो यसले भन्ने भरमार प्रश्न गरेपछि सरकारी तहमा यत्रो सोधनी हुन्छ भने नेपाल सरकारका कर्मचारीले महिला संघको एउटा साधारण र प्रष्ट शब्दको अर्थ नबुझ्नु आश्चर्य लाग्ने कुरा हो। यस्तो लेखिए पनि महिला समितिमा योगमाया देवीको नाम रहेको गोरखापत्रको शतवार्षिकी अङ्कमा उल्लेख गरिएको छ। चन्द्र शमशेरको कुचक्रबाट बच्न उनकी श्रीमतीलाई संरक्षिका बनाइएको थियो। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको, मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।